नमस्ते सबैजनालाई, फेरि पनि तपाईहरु सबैलाई welcome रहेको छ हाम्रो युट्युब च्यानल हेर्छ नेपालमा। र फेरि पनि हामी अर्को क्वेसन लिएर आएका छौँ है त। हाम्रो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, हामीसँग जोडिनुलाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। हाम्रो आउँदै गर्ने भिडियोहरू चाहिँ मिस नगर्नको लागि चाहिँ तपाईँ आफ्नो बेल आइकन थिच्न सक्नुहुनेछ। र यति भन्दै हामी भिडियो सुरु गर्छौँ है त। के भनेको छ यो भिडियोमा? Find the number of terms of the following AP। भने एपी भनेको अर्थमेटिक प्रोग्रेसन, त्यहाँ चाहिँ नम्बर अफ टर्म्स भनेको एन पत्ता लगाऊ भनेको छ है। First term 3, common difference equals to 4 and L equals to 124 भनेको छ है। कसरी गर्छौँ यसमा हेर्ने पहिला है। सल्युसन पहिला गिभन लेख्ने जहिले पनि है। गिभन के रहेको छ? गिभन के छ त हामीसँग? फर्स्ट टर्म छ, फर्स्ट टर्म छ, फर्स्ट टर्म हामी के डिनोट गर्छौँ? एले डिनोट गर्छौँ है। Equals to 3, common difference भनेको common difference DIFFERENC difference D equals to 4 अनि एल भनेको के हो त? त्यहाँ L equals to 124 भनेको छ नि, त्यो भनेको के हो त? Last term, last term, L भनेको लास्ट टर्म। यो अर्थमेटिक प्रोग्रेसन या अर्थमेटिक सिक्वेन्सको चाहिँ के छ? लास्ट टर्म पनि दिएको छ। लास्ट टर्म चाहिँ 124 छ अरे है। अनि find the number of terms, find the number of terms, number of terms, number of terms भनेको के हो त? N, N equals to what भनिएको छ। हामीलाई यो क्वेसनमा के सोध्यो? एनको भ्यालु पत्ता लगाऊ रे, एन भनेको के हो भने। अरे नर्मली बुझ्दाखेरि यसरी बुझ्ने है। फर्स्ट टर्म दिएको छ, लास्ट टर्म दिएको छ। हामीलाई के छ? फर्स्ट टर्म भनेको 3 छ है। फर्स्ट टर्म 3 छ भनेपछि यसरी लास्ट टर्म के भनेको छ? लास्ट टर्म एल भनेको 124, लास्ट टर्म चाहिँ 124 हो अरे है। यो यस्तो सिक्वेन्स हो है। फर्स्ट टर्म 3 अनि लास्ट टर्म 124 छ हो। यो सबै गरेर यहाँ कतिवटा नम्बर अफ टर्म्स छन् रे के? यो फर्स्ट टर्म भयो, डिफ्रेन्स कति छ? 4 छ। डिफ्रेन्स 4 छ भनेपछि 3 पछि 4 जोड्यो भने 7, सेकेन्ड टर्म 7 होला है। त्यसपछि आउने टर्म कति होला? 3 7मा फेरि 4 जोड्यो भने 11 होला है। यसरी चाहिँ बन्दै जान्छ कि, यसरी चाहिँ गर्दै गर्दै 124 सम्म पुग्छ। 124 भनेको लास्ट टर्म हो यो सिक्वेन्सको, 3 भनेको फर्स्ट टर्म हो। हो क्वेसनले के सोध्यो? नम्बर अफ टर्म्स। यो सिक्वेन्समा कतिवटा नम्बर अफ टर्म्स छन् रे के है, कतिवटा छन्? त्यसको लागि हामीलाई के कसो थाहा पाउने त? हामीसँग फर्मुला रहेको छ है। फर्मुला के रहेको छ त है? Now we know, हामीले फर्मुला के छ त? N term, N term equals to A plus N minus 1 D रहेको छ है। अब हेरौँ है, यो फर्मुला रहेको छ। यदि यो सिक्वेन्स फाइनाइट है, यो सिक्वेन्स फाइनाइट सिक्वेन्स हो कि होइन? फाइनाइट सिक्वेन्स हो कि होइन? किनभने यो इन्ड भएको छ है, कहाँ इन्ड भएको छ? 124 मा पुगेर इन्ड भएको छ। यो फर्स्ट टर्म हो भने यो लास्ट टर्म हो है। हो यस्तो केसमा एन टर्म भन्नु नै, एन टर्मलाई के पनि भनिन्छ? यसलाई के पनि अर एन टर्म हामी के पनि भन्छौँ? लास्ट टर्म भनेर पनि भन्छौँ है। यसलाई लास्ट टर्म कति बेला लास्ट टर्म हुन्छ है? A plus N minus 1 D। हामी कति बेला एन टर्मलाई लास्ट टर्म पनि भन्छौँ? जब यो सिक्वेन्स फाइनाइट छ। फाइनाइट भनेको यसको फर्स्ट टर्म पनि थाहा छ हामीलाई, लास्ट टर्म पनि थाहा छ है। त्यस्तो बेला चाहिँ हामी एन टर्म भनेको एन टर्मको हामी के पनि लेख्न सक्छौँ? लास्ट टर्म भनी लेख्न सक्छौँ है। हो, बुझ्नुपर्ने कुरा यही छ है। एन टर्मलाई हामी लास्ट टर्म भनी लेख्न सक्छौँ कति बेला? जब सिक्वेन्स यस्तो भएको बेला है। यहाँ इन्ड भएको छ कि छैन? हो, फेरि यस्तो भएको चाहिँ हुन सक्दैन है। यदि 124 छैन भने चाहिँ यो यसरी नै कन्टिन्यू भएको थियो, यसरी कन्टिन्यू भएको थियो भने यहाँ हामीलाई यसलाई एन टर्म भनेको लास्ट टर्म भन्न सक्दैन यस्तोमा है। तर क्वेसनले नै दिएको छ लास्ट टर्म भनेर। सो लास्ट टर्म दिएको खण्डमा चाहिँ मैले यो पनि मेटिदिएँ है। हामीलाई यस्तो सिक्वेन्स दिएको छ, यसको लास्ट टर्म चाहिँ 124 भनेको छ र योमा total of number of terms कतिवटा छ भनेर सोधेको छ। त्यसको लागि हामीलाई एन टर्म भन्ने फर्मुला युज गर्ने। यो यदि यहाँ लास्ट टर्म दिएको छ भने एन टर्मको ठाउँमा हामीले के लास्ट टर्म लेख्ने अनि सेम लेख्ने। अर अब लास्ट टर्मको फर्मुला, लास्ट टर्म भनेको कति दिएछ त भ्यालु? लास्ट टर्मको भ्यालु कति दिएछ? 124 अर 124 इक्वल ए भनेको छ त? ए भनेको फर्स्ट टर्म, फर्स्ट टर्म कहाँ दिएछ? यहाँ दिएछ फर्स्ट टर्म भनेर 3 है। 3 plus n minus 1, n त हामीलाई पत्ता लगाउनु पर्ने छ नि त, हो यसलाई एजिटी छोड्ने है। इन्टु डी दिएको छ, डी भनेको कमन डिफरेन्स, कमन डिफरेन्स कति दिएको छ? 4 दिएको छ है, 4 भयो है।
अब सल्भ गर्छौँ हामी है। 124 इक्वल टु है 3 प्लस, तपाईँलाई यस्तो कन्फ्युजन लाग्छ भने 4लाई अगाडि लेखिदिनुहोस् है एकचोटि, 4 एन माइनस 1 गर्नुहोस् है। 124 equals to 3 plus 4 into n कति हुन्छ? 4n हुन्छ। अनि यो माइनस साइन है, यो माइनस साइन, 4 1 जा 4 हुन्छ, ठिक छ, यहाँसम्म ठिक छ है। और 124 इक्वल्स टु है, अनि ल 3 माइनस 4 यसलाई सँगै लेख्छौँ है, 3 माइनस 4 यसलाई सँगै लेखेको, लाइक टर्मलाई सँगै लेखेको है, 4n है। यो भएपछि म उतापट्टि रिपिट गर्छु है गाइस, सेम कुरा है। ल यो यतै गरौँ। और 124 3 माइनस 4, 3बाट 4 घट्छ? घट्दैन। सो अगाडि हामी के लेख्छौँ? माइनस लेख्छौँ। अब 3 माइनस 4, 4 माइनस 3 कति हुन्छ? 1 हुन्छ, माइनस 1 है। 3 माइनस 4 भनेको कसरी यसरी बुझ्ने है, 3 माइनस 4, 3बाट 4 घट्छ त? घट्दैन हो, घट्दैन भनेपछि हामीले के गर्ने भने माइनस साइन लेख्ने। अनि अब 4 माइनस 3 कति हुन्छ त? डिफ्रेन्स कति दुइटाको, 3 र 4 को डिफ्रेन्स 1, सो 1 यसरी लेख्ने, यसरी आएको है। 3 माइनस 4 भनेको माइनस 1 यसरी आएको है, प्लस 4n है। अब मैले मेटाइदिएँ है, अब उतापट्टि लेखौँ गाइस, यसलाई चाहिँ मैले यतापट्टि लेखेँ है, यो पुरैलाई यतापट्टि लेखेको है। ल है, 124 छ, 124 equals to minus 1 plus 4n भनेको 4n लाई मैले अगाडि लेखेँ, माइनस 1लाई पछाडि लेखेँ है, ठिक छ नि। और यो लाइक टर्म 124 र 1 भनेको लाइक टर्म छ है, सो एउटै ठाउँमा राख्ने है। 124 मैले 1लाई उता लगेपछि माइनस साइन के हुन्छ त, बाहिर साइड गएपछि प्लस साइन हुन्छ, equals to 4n। Or 124 sorry A 124 plus 1 भनेको 125 equals to 4n। Or 4n लाई अगाडि लेख्छौँ इक्वल्स टु 125 और n लाई अलोन बनाउने है। अब 125 अनि यो 4 चाहिँ तल आउँछ है, 4 or n equals to 125 divide by 4 कति हुन्छ त? 125 डिभाइड बाई 4 कति हुन्छ गाइस? क्यालकुलेट गरौँ त, यसको भ्यालु आउन कि जस्तो लाग्यो है। ल यो भ्यालु चाहिँ यति नै छोडौँ है, डेसिमल आउँछ, डेसिमल नगरौँ, यति नै छोडौँ है। यदि बुकको थियो भने चाहिँ एक्ज्याक्टली एन्सर आउँथ्यो, यो चाहिँ मैले आफै बनाएको भएर चाहिँ यसको डेसिमल आउने भयो है, त्यस्तो गाइस है, यसको डेसिमल आउने भयो। यदि नभए चाहिँ एक्ज्याक्ट एन्सर आउँथ्यो है। गर्ने चाहिँ यसरी है, this is the process है, कसरी गर्ने कुनै क्वेसनहरू भनेर। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। यसमा पनि केही नबुझ्ने कुरा छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यो भिडियोबाट तपाईँले केही कुरा जान्नुभयो बुझ्नुभयो भने यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ। अनि यस्तै यस्तै भिडियोको लागि चाहिँ हामीलाई होइन सब्सक्राइब गर्नु सक्नुहुन्छ। हामीले अपलोड गर्ने प्रत्येक भिडियोहरू मिस नहोस् भन्नेको लागि पनि हामी त्यहाँ भएको बेल आइकन थिच्न सक्नुहुन्छ र आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ भिडियो मन पऱ्यो भने। यति भन्दै आजको भिडियो यतै इन्ड गर्छौँ। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ भन्दै अहिले बिदा हुन्छु। Thank you for watching our video. मन पऱ्यो भने प्लिज प्लिज एकदमै सब्सक्राइब गर्नु होला है। तपाईँलाई मन पऱ्यो भने लाइक गरिदिनु होला। तपाईँको सानो यो सहयोगले चाहिँ हामीलाई धेरै सहयोग मिल्छ, हामीलाई धेरै प्रेरणा मिल्छ केही गर्नुको लागि। हुन्छ, हामी फेरि अर्को भिडियोमा भेट्छौँ भन्दै बिदा हुन्छु। हस्।